बाइलाइनका साथमा।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Dish Home, Khushiko celebration.
हरेक किसिमका सम्पत्ति बिमा तथा सजिलोसँग दाबी भुक्तानी पाउनका लागि सम्झनुहोस्
ओरिएन्टल इन्सुरेन्स।
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेट बोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। नेकपा एमाले बुधबार पार्टीको सचिवालय बैठक राखेर नेता डाक्टर भीम रावल, डाक्टर बिन्दा पाण्डे र उषा किरण तिमिल सिन्हालाई कारबाही गरेपछि एमाले भित्रको असन्तुष्टि सतहमा पुगेको छ। एमाले भित्र प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको सर्वसत्तावाद विरुद्ध खुलेर नेताहरू बोल्न थालेका छन्। चीन भ्रमण गएर फर्केपछि अबको एमाले पार्टी र नेपालको विकास अनि सरकार चीनको जस्तै हुनुपर्छ भन्ने रटान लगाउन थालेका प्रधानमन्त्री केपी शर्मा ओलीले चीनमा नेतृत्व विरुद्ध कोही बोल्दैनन् भनेर नेपालमा पनि बोल्यौ भने ठिक हुन्न है भनेर सङ्केत गरेका थिए। पार्टीका तीन नेतालाई कारबाही नै गरिदिए। नेतृत्वले जे बोल्छ त्यही ठिक भन भन्ने ओलीको लाइन आफैमा गलत थियो, किनभने उनी नेतृत्वमा रहेका माधव कुमार नेपाल र झलनाथ खनाललाई खुइल्याएरै त्यो ठाउँमा पुगेका थिए। उनी ठाउँमा पुगेपछि अरू चाहिँ एमाले मात्र भएर हुन्न, तिमीहरू दास नै हौ भन्ने मानसिकतामा पुग्नु आफैमा सत्तामा पुगेपछिको उन्माद मात्र थियो। कसैले कल्पना गरेका थिएनन् ओलीले रावलको सदस्यता नै खोज्छन् भनेर। एमाले सिद्ध्याउने काममा आफैले चैतको खर जस्तो राजनीतिक घरमा अगुल्टो झोस्छन् भनेर, तर भइदियो त्यस्तै। सुनिन्छ अब ओली विरुद्ध एमालेहरू फेरि एकट्ठा हुँदैछन्। माओवादीले पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङलाई फेरि राजनीतिमा ल्याएर जनार्दन शर्मा र वर्षमान पुनहरूलाई रिसाइज गर्दैछ भन्ने परिरहेका बेला एमालेलाई ओलीलाई रियल साइजमा ल्याउन अब पूर्व राष्ट्रपति विद्या भण्डारीले मुभ गर्ने बेला भयो भनेर एमाले जनहरू भण्डारीको स्वागतार्थ आतुर छन्। नेतृत्वको निर्णयमा प्रश्न नगर, एमाले अध्यक्ष केपी शर्मा ओलीको आदेश नै हो यो। पटक पटक उनले भनेका छन् पार्टीमा बसेर विरोध नगर। तर जसै भीमरावलहरूमाथि बुधबार कारबाही भयो, एमाले भित्रैबाट ओलीको यो निर्णयको खुलेर विरोध हुन थालेको छ। यो हप्ता सामाजिक सञ्जालमा एमालेको विरोध अरूले गरिरहेका छैनन्, एमाले जनले नै गरिरहेका छन्। कि भनिएको छ विनाशकाली विपरीत बुद्धि। कोही भनिरहेका छन् ओलीलाई अब विद्या भण्डारीले एमालेमा विस्थापित गर्ने दिन टाढा छैन।
नेकपा एमालेको बुधबारको सचिवालय बैठकले पार्टीका नेता डाक्टर भीम रावललाई साधारण सदस्यता समेत नरहने गरी कारबाही गरेपछि एमाले भित्रको असन्तुष्टि सतहमै आएको छ। पार्टी नेता भीम रावल, स्थायी कमिटी सदस्य डाक्टर वृन्दा पाण्डे र केन्द्रीय कमिटी सदस्य उषा किरण तिमल सिन्हाले यस्ता कारबाहीले केही लच्छारपाटो नलगाउने प्रतिक्रिया दिएपछि पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको एकल काँटे स्वभावबारे अब अरू नेता पनि बोल्न थालेका छन्। सामाजिक सञ्जाल एक्समा एमाले राष्ट्रिय सभा, राष्ट्रिय योजना आयोग लगायतका विभिन्न स्थानमा पुर्याएर स्थापित बनाएको नेता विमला राई पौडेलले लेखेकी छिन्, this is रङ, गलत भयो। नेकपा एमाले बचाउने इमान्दार पिलरको नाम हो वृन्दा पाण्डे। बच्चैदेखि पार्टीको सिपाही उषा किरण। मनका कुरा खुल्ला जनमानसमा राख्दा कारबाहीमा पर्नु हुँदैन। यस्तै एमाले युवा नेता राजीव पहाडीले पनि सामाजिक सञ्जाल मेटामा लेखेका छन्, नेकपा एमाले केन्द्रीय सचिवालयको बैठकले गरेको संस्थागत निर्णयको स्वामित्व सिंगो पार्टीले लिनु पर्दैन। उसो त एमाले चीनको राजदूत बनाएका टंक कार्कीले पनि सांकेतिक रूपमा कविता लेखेका छन्। विनाशकाले विपरीत बुद्धि, अति दर्पे हता लङ्का, किन चाउरिस मरिच आफ्नै रगतले, नहुने बिरुवाको खस्रो पात, अरूलाई होच्याएर आफू अग्लो भइँदैन। उसँग पनि बाजेको छ, अर्कोसँग पनि बाजेको छ। त्यस्तो काम मूर्खले मात्रै गर्छ। बाँदरको हातमा नरिवल, लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ तीन बल्ड्याङ।
कमिलाका पखेटा पलाए बुझे भो कि उसका दुर्दिन नजिक छन्, आत्तिनु मात्तिनु पात्तिनु हुँदैन। यसरी नेकपा एमाले भीम रावलमाथि अन्याय गरेको र अरू दुई महिला नेत्रीलाई निलम्बन गरेर गल्ती गरेको विषयमा सामाजिक सञ्जाल रङ्गिएको छ। माओवादी र समाजवादीका नेता कार्यकर्तालाई त दसैँ आए जस्तै भएको छ। तर यसले एमालेमा चाहिँ कति असर गरेको छ, यसले दूरगामी रूपमा कति असर गर्ला भनेर चर्चा सुरु भएको छ। पार्टी नेतृत्व विरुद्ध छिसिक्क पनि बोल्न पाइँदैन भन्दा रावल, पाण्डे र तिमल्सिनाले यो पञ्चायती शैली भनेर प्रतिक्रिया दिँदा दुनियाँ एमाले गलत गरेको हो भन्नेमै छन्। त्यही पार्टीभित्रका नेताहरूले पनि थप प्रतिक्रिया दिएका छन्। के एमालेमा प्रधानमन्त्री तथा केपी ओलीको सर्वसत्तावाद विरुद्ध अब जिहाद छेडिनै लागेको हो? सुनिए अनुसार एमाले बैठकमा प्रधानमन्त्री ओलीले भीम रावलको सदस्यता पनि खारेज गरौं भनेपछि उपाध्यक्षहरू, उपमहासचिव पनि अहिले यसले दूरगामी असर पार्ने भनेर मत राख्दै थिए। अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे मात्र होइन, प्रधानमन्त्रीका पक्षधर मानिने उपमहासचिव प्रदीप गेवाली पनि निर्वाचनमा असर पर्न सक्ने भएकाले पुनर्विचार गरौं भन्दा प्रधानमन्त्रीले कारवाही गर्ने भनेपछि अरूले थप बोलेनन् र कारवाहीको निर्णय भयो। अब एमाले केन्द्रीय समिति बैठक पनि डाकेको छ। बैठकमा के होला? सबै तैचुप मैचुप छन्, भित्रभित्रै पाकिरहेका छन्। सबै एमाले सिध्याउने मेसो सुरु भए भनिरहेका छन्, तर थोरै मात्र बोलिरहेका छन्। एउटा कुरा चाहिँ प्रधानमन्त्री केपी ओलीले संकेत गरेका छन्, अब सक्रिय राजनीतिमा विद्या भण्डारीको सक्रिय सुरुवातलाई खुल्ला रूपले स्वागत गर्न तयार छु। ओलीको सर्वसत्तावाद विरुद्ध असन्तुष्टहरू विद्या भण्डारीलाई मुभ गर्ने उचित मौका भनेर सुझाइरहेका छन्। स्रोतका अनुसार महासचिव शंकर पोखरेल र उपमहासचिव विष्णु रिमाल बाहेक सबै पदाधिकारी बाँकी राजनीतिक भविष्य केपी ओलीकै कारण सङ्कटमा पर्ने हो कि भनेर विद्या भण्डारीसँग नजिक हुन थालेका छन्। जे होस्, एमाले जोगाउने हो भने अब विद्या भण्डारी मौन बस्न नहुने भन्नेमा एकाध पदाधिकारी बाहेक बाँकी विद्या भण्डारीका पक्षमा खुल्न पनि तयार भएको देखेर नै हुन सक्छ। ओली पनि आफू शक्तिमा हुँदा असहयोगीहरूलाई अरू पेल्ने मुडमा देखिन्छन्। केन्द्रीय समिति बैठकमा पनि उनले आफूले मात्रै बोलेर बैठक सकाए भने अन्यथा हुने छैन। तर एमाले भित्र सल्किएको असन्तुष्टिको आगो चाहिँ अब ओली एक्लैले निभाउन गाह्रै छ।
63 वर्षका पूर्व राष्ट्रपति विद्या भण्डारीले अहिले नै केही बोलिसकेकी छैनन्, तर उनलाई नेकपा एमालेको माया पक्कै छ। उनले एमाले यसरी लगातार स्खलन र पतन भएको हेर्न सक्दिनन्। त्यसमाथि अहिले एमाले जनहरू केपी ओलीको एकाङ्गीपनको ओखती नेतृत्वमा अब महिला अध्यक्ष र त्यसमा पनि विद्या भण्डारी नै हुन् भन्नेमा बृहत बसाई लम्ब्याइरहेका छन्। प्रसङ्ग बाँकी नै छ। डाक्टर भीम रावलले एमालेमा पहिरो जाने बताइसकेका छन्। उनले आफूमाथिको कारबाहीमा खुलेर बोल्न एमाले नेता कार्यकर्तालाई आदेश नै दिएका छन्। बोल, यस्तो बेला दास भएर नबस भनेका छन्। हो पनि, आफै सरहको साथीलाई कारबाही गरिँदा चुइक्क बोल्न नसक्ने सचिवालयका पदाधिकारी भनिने नेताहरूलाई पनि सोध्नुहोस् किन बोल्न सक्दैनौ बैठकमा, अनि बुझौँ कति फरक पर्छ भीम रावल नहुँदा पार्टीमा, अझ सुदूरपश्चिममा।
नेपाली समाजमा एउटा मान्यता स्थापित छ, सूर्य पनि अस्ताउन मात्रै सुदूरपश्चिम आउँछन्। यो देशको हरेक परिवर्तनको परीक्षामा जुनसुकै क्षेत्रबाट पनि सुदूरले योगदान गरेको छ। समकालीन नेपाली कम्युनिस्ट आन्दोलनमा सुदूरको माटोबाट शीर्ष स्थानमा पुग्ने पात्र थिए भीम रावल। मानक नै बनिसकेको थियो। सुदूरमा शेरबहादुर देउवापछि राजनैतिक उचाइ भर्ने पात्र भीम रावल हुन्। एमाले पूर्व उपाध्यक्ष रावल सुदूरको विकट पहाडी जिल्ला अछाममा जन्मिए। अछामबाटै राजनीतिमा आए। एमाले भित्र उनले बेग्लै पहिचान बनाए। राजनीतिक जीवनमा बेदाग देखिएका रावलले एमालेमा सुदूरबाट देशको नेतृत्व गर्ने दुस्साहस गरे। एमालेमा केपी शर्मा ओली विरुद्ध अध्यक्षमा दावेदारी प्रस्तुत गरे। त्यहीबाट सुरु भयो उनको पतनको श्रृङ्खला। एमाले जनले नै कल्पना नगरेको निर्णय गर्यो एमाले। 50 दशक कम्युनिस्ट आन्दोलनमा बिताएका रावललाई पार्टी सदस्यबाट निष्कासित गरेर बेघर बनाइदियो।
एमाले भन्यो, सुदूरका मान्छेहरू, पछाडि परेकाहरू, नेतृत्वका गलत प्रवृत्ति विरुद्ध प्रश्न गर्नेहरूलाई भीम रावलकै हैसियतमा पुर्याइन्छ। रावललाई निकालेपछि बोल्न नसकेपछि बहुसंख्यक एमाले निराश छन्, हताश छन्। नेता कार्यकर्ताहरू भनिरहेका छन्, भीम रावलले सहकारी ठग्न सकेनन्, पार्टीमा गुटबन्दी गर्न सकेनन्, मन्त्री हुँदा कमिसन खान सकेनन्, नेतृत्वको चाकडी गर्न सकेनन्, त्यही उनको अपराध भयो। तर केही नेताहरू रावल निकालेपछि खुसी पनि छन्। एमालेकै नेताहरूको भनाइमा खुसी हुनेहरूमा महासचिव शंकर पोखरेल, विष्णु रिमाल र लेखराज भट्ट लगायत छन्। पश्चिम नेपालबाट वामपन्थी आन्दोलनमा स्थापित रावललाई सिद्ध्याएर आफ्नो भविष्य खोजिरहेका छन् शंकर पोखरेल र लेखराज भट्ट। कुनै समय प्रचण्डको किचेन क्याबिनेटका भट्ट अहिले केपी ओलीका विश्वासपात्र बनेका छन्। भीम रावल, कर्ण थापा लगायतका कैयौं एमाले आन्दोलनका पहिलो पुस्ताका सुदूरपश्चिमका हस्तीहरूलाई पाखा लगाइएको छ। रावलको राजनैतिक अवसानभित्र लेखराज भट्टको पनि स्वार्थ जोडिएको छ। रावल निकालेपछि आफू सुदूरपश्चिमको निर्विकल्प नेता हुने बुझाइ भट्टको रहेको नेताहरू बताउँछन्। तर पार्टीमा रावलको जस्तो छाप भट्टको छैन। रावलमाथि एमाले चलाएको डण्डाले सुदूरपश्चिममा एमाले कमजोर हुने निश्चित छ। एमालेका सयौं नेता कार्यकर्ता रावलले चाल्ने कदमको प्रतीक्षा गरिरहेका छन्। रावलले स्टेप चालेपछि मात्रै एमालेमा सुदूरपश्चिममा भुइँचालो जाने नेताहरू बताउँछन्। पार्टीले निष्कासन गरेपछि रावल आन्तरिक छलफलमा सक्रिय भएका छन्। उनले औपचारिक रूपमै ओलीलाई जवाफ दिने गरी कदम चाल्ने तयारी गरेको बताइन्छ। नेताहरूले पार्टी जोगाउन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनुपर्ने तर्क गरिरहेका छन्। भण्डारीले पनि हिम्मत नजुटाउने हो भने त्यसको महँगो मूल्य पार्टीले नै चुकाउनु पर्ने बुझाइ पनि नेताहरूको छ।
कारवाही भीम रावलमाथि भएको हो। यही घानमा पारेर पूर्व राष्ट्रपति निकट ठानेर डाक्टर बिन्दा पाण्डेलाई पनि निलम्बन गरियो अनि केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनामाथि पनि निलम्बनको घन हानियो। सोचियो होला यसले एमालेमा अब कलियुगको दास प्रथा सुरु हुनेछ, कोही बोल्ने छैनन्, एकलौटी चल्नेछ, पिन ड्रप साइलेन्स हुनेछ, सबै योगेश भट्टराई जस्तै अन्धभक्त समर्थक मात्र हुनेछन्, अर्थात् यसो हुन नसक्नेहरू भीम रावल बनाइनेछ। तर एमालेको सचिवालयले हानेको कारवाहीको डन्डाले यतिखेर एमालेको सचिवालयमा बसेका पदाधिकारीहरूलाई नै मार परिरहेको छ। स्वयं प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई यो कारवाही भारी पर्ने देखिन्छ। केन्द्रीय समितिमा उनले केन्द्रीय सदस्यहरूलाई बोल्न दिए भने पक्ष विपक्षमा कति होलान्? एमाले र ओली पर्याय भएका बेला पनि ओली विरुद्ध यति ठूलो शक्ति बनिसकेछ भनेर दुनियाँले थाहा पाउँदा पनि स्वयं अध्यक्ष ओली किन स्वीकार्दैनन्? अमेरिकामा नेपालीको कार्यक्रममा उभिन सकेनन्, किर्तिपुरमा राष्ट्रिय खेलमा पुग्न सकेनन्। अब पार्टीभित्रै पनि उनी बिस्तारै ओह्रालो लाग्दैछन्। तमाम एमाले जनहरू भन्न थालेका छन् अबको एमालेमा विद्या भण्डारी, तर ओली अझै पुरानै कुरा गरिरहेका छन्, धेरै नउचाल्नु, राजनीतिमा आउनु पर्यो भनेर नउक्साउनु। हेर्दै जाउँ अबको एमाले कस्तो बन्ला। तपाईँ हामीले परै बसेर हेर्ने मात्र न हो। नमस्कार।